नमस्ते, स्वागत छ तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल राहुल क्लासमा। र आज हामी आइसकेको छौँ फेरि एउटा नयाँ क्वेसन लिएर। र आजको क्वेसन हो find the equation of the perpendicular bisector of the line joining the two points this and this. यहाँ के भनेछ भने सबभन्दा पहिला परपेन्डिकुलर बाइसेक्टरको मिनिङ बुझ्नु पर्यो। जस्तै म भन्छु कि एउटा लाइन यहाँ छ एबी, ठिक, अनि सिडी यसको के हो भने परपेन्डिकुलर बाइसेक्टर हो। यसको अर्थ यो आउँछ कि सिडी जुन छ त्यो एबीसँग एक त परपेन्डिकुलर छ, मतलब 90 डिग्रीको कोण बनाएको छ, र अर्को के भन्दाखेरि यो एबीलाई दुईटा इक्वल भागमा के गरेको छ, डिभाइड गरेको छ। यसलाई भन्छ परपेन्डिकुलर बाइसेक्टर, जो आधा आधा पनि काट्छ र साथमा कति हुन्छ भने परपेन्डिकुलर पनि हुन्छ। त यहाँ त्यही क्वेसन भनेको छ, find the equation of the perpendicular bisector of the line joining two points 5, 7 and 4, 5। मतलब एउटा यस्तो लाइनको इक्वेसन निकाल्नुहोस्, जो कि हाम्रो यो दुईटा पोइन्टले बनेको जुन लाइन छ यो लाइनलाई के गरेको छ भने परपेन्डिकुलरली बाइसेक्ट गरेको छ। यानि कि यस्तो लाइनको एउटा यस्तो लाइनको इक्वेसन निकाल्नुहोस्, जो कि यो दुईटा पोइन्टले बनेको लाइनको परपेन्डिकुलर बाइसेक्टर छ। यानि कि यो दुईटा पोइन्टले बनेको लाइनलाई आधा आधामा पनि काटेको छ, प्लस तिनीहरूसँग कतिको एंगल बनाएको छ भने 90 डिग्रीको कोण बनाएको छ। यानि कि सबभन्दा पहिला यो दुईटै पोइन्टको हामी के गर्ने हो, मिड पोइन्ट निकाल्ने हो। त मिड पोइन्ट आइसकेपछि यो पोइन्ट आउँछ र यो पोइन्ट के भइहाल्छ भने हाम्रो रिक्वायर्ड लाइनको के भइहाल्छ त रिक्वायर्ड लाइनको भइहाल्छ पासिङ पोइन्ट। त्यसपछि यही दुईटा पोइन्टबाट हामी स्लोप निकाल्ने हो र फेरि हामी रिक्वायर्ड लाइनको स्लोप निकाल्ने हो by the condition called perpendicularity. क्वेसनलाई फेरि बुझ्नुहोस् ध्यानले, के भनेछ कि यो दुईटा लाइन, यो दुईटा पोइन्टबाट बनेको जुन लाइन छ त्यो लाइनलाई इक्वली डिभाइड गर्ने एउटा लाइनको इक्वेसन निकाल्नुहोस्, ठिक छ, जो कि के छ यो लाइनसँग परपेन्डिकुलर छ। मतलब परपेन्डिकुलर बाइसेक्टरको मतलब जस्तै यहाँ यो लाइन जुन छ यो लाइनको नाम म दिइरहेको छु मान्नुहोस् एबी। म भने कि यहाँ एबी परपेन्डिकुलर बाइसेक्टर हो, मतलब 5, 7 र 4, 5 ले बनेको जुन लाइन छ त्यो लाइनलाई यो एबीले के गरेको छ पहिला हाफमा डिभाइड गरेको छ, आधा आधामा, यानि कि यिनीहरूको मिड पोइन्टबाट पास भएको छ र यो लाइनले यिनीहरूको यो लाइनसँग कतिको एङ्गल बनाएको छ भने 90 डिग्री। त सबभन्दा पहिला हामी यसको के गर्ने, मिड पोइन्ट निकाल्ने, यानि कि यहाँ लेख्ने सल्युसन, अब यहाँ लेख्ने हियर, अब लेख्ने मिड पोइन्ट अफ लाइन कति त 5, 7 and 4, 5। त मिड पोइन्टको फर्मुला के हो, x1 plus y1 by sorry x1 plus x2 by 2 y1 plus y2 by 2। त 4 plus 5 by 2 7 plus 5 by 2, यानि कि 9 by 2, 12 by 2, यानि कि 9 by 2, 6। त यो पोइन्ट आइसक्यो कति त 9 by 9 by 2, 6। यानि कि जुन लाइनको इक्वेसन निकाल्नु छ, यानि कि जुन परपेन्डिकुलर बाइसेक्टरको इक्वेसन निकाल्नु छ, हेर्नुहोस् यहाँ यो हो परपेन्डिकुलर बाइसेक्टर, यही लाइनले के गरेको छ यो दुईटा लाइनलाई इक्वली डिभाइड गरेको छ, साथमा के गरेको छ भने यिनीहरूसँग कतिको एङ्गल बनाएको छ 90 डिग्री। त यसको पासिङ पोइन्ट हामी निकालिदिए। यसको मिड पोइन्टको मतलब के हो भने यो रिक्वायर्ड लाइन यानि कि परपेन्डिकुलर बाइसेक्टरको के हो त पासिङ पोइन्ट हो, आइसक्यो। अब यहाँ भनिसके यसको स्लोप निकाल्नु छ। अब यो 5, 7 र 4, 5 को स्लोप निकाल्नु छ, किनभने बिना स्लोप यिनीहरूको बिना स्लोप निकालिकन हामीले यसको स्लोप निकाल्न सक्दैन भने अब हामी निकाल्ने हो। Now slope.
of line 5, 7 and 4, 5, यसलाई हामी मानिदिने कति? M1। त स्लोपको फर्मुला के हो त? Y2 minus y1 by x2 minus x1। अब y2 कति छ त? y2 छ 5, y1 कति छ? 7, x2 कति छ? 4, y1 कति छ? 5, यानि कि -2 बाई -1 यानि कि 2 आइसक्यो। त यो स्लोप कसको हो भने यिनीहरूको स्लोप हो, यो लाइनको स्लोप हो, यो m1 हो। अब हामीलाई के गर्नु छ? यसको स्लोप निकाल्नु छ। त लेट गरिदिने, let m2 be the slope of perpendicular bisector. Then by the condition of perpendicularity of के रे? Perpendicularity। अब यो जुन पर्पेन्डिकुलर बाइसेक्टर लाइन छ योसँग के छ? पर्पेन्डिकुलर छ। त यसको स्लोप र यसको स्लोपको प्रोडक्ट कति हुन्छ? यानि कि m1 dot m2 कति हुन्छ त? -1 हुन्छ। अब m1 को भ्यालु कति? कति त? 2, र m2 को भ्यालु त m2 नै भइहाल्यो, निकाल्नु छ -1। देयरफोर m2 को भ्यालु कति? -1/2। यो हाम्रो पर्पेन्डिकुलर बाइसेक्टरको के भइहाल्यो त? स्लोप भइहाल्यो। अब पर्पेन्डिकुलर बाइसेक्टरको स्लोप आयो, अलरेडी पासिङ पोइन्ट निकालिदिए, यिनीहरूको मिड पोइन्ट निकालेको हो। त यिनीहरूको मिड पोइन्ट नै यो हाम्रो पर्पेन्डिकुलर बाइसेक्टरको पासिङ पोइन्ट हो, किनभने यहाँ भनेकै छ पर्पेन्डिकुलर बाइसेक्टर मतलब पर्पेन्डिकुलर पनि छ, अब बाइसेक्ट पनि गरेको छ। त जब बाइसेक्ट गर्छ त त्यो पोइन्टबाट पास हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? त हुन्छ। त्यही भएर यो पासिङ पोइन्ट पनि हो। अब यहाँ लेख्ने now equation of a perpendicular bisector. And now equation of a के रे? Perpendicular bisector. Formula same, y minus y1 is equals to m x minus x1। त y1 कति? y1 कति? त यो y1 भइहाल्यो, सरी यो y1 भइहाल्यो। y1 कति त? 6। चाहे लेखिदिउँ यहाँ equation of a line of equation of perpendicular bisector, ठिक छ। पासिङ थ्रु लेखिदिउँ ल, पासिङ थ्रु कतिले पास भइरहेछ त? 9, 2, 9/2, 6 एन्ड ह्याभिङ स्लोप, र स्लोप कति छ यहाँ माथि निकालेको छौँ कति त? ह्याभिङ स्लोप यानि कि m2 को भ्यालु कति त? -1/2। -1 बाई कति रे त? -1/2। त याद राख्नुहोस् यहाँ स्लोप जुन छ यही स्लोप हो, ठिक छ। त यो स्लोपमा त जेनरल फर्मुलामा भइसक्यो, यो स्लोप यसको इन्डिकेसन यसको स्लोपको लागि के मानेको छ त? m2 मानेको छौँ, यही राख्नु छ भ्यालु है। त y minus y1, त y1 कति? 6, स्लोप कति? -1/2, x x1 कति? 9/2, यानि कि 9/2। अब हामीले यसलाई फर्दर कहाँ सल्भ गरौँ त? यो पिक्चरलाई म मेटाइदिइरहेको छु, ठिक छ, पिक्चरको कुनै काम छैन। अब यसलाई फर्दर हामीले यहाँ सल्भ गरिदिने हो, ठिक छ। त यो आइसक्यो हाम्रो कति भने 2, अब जुन छ यो यता मल्टिप्लाई भइहाल्छ, त भयो 2 ब्राकेट y minus 6 बराबर यो -1 यता मल्टिप्लाई भइहाल्छ, त minus x plus 9/2 और भइहाल्यो हाम्रो कति? 2y minus 12 बराबर एलसिएम लिँदा minus 2x plus 9/2, 2 यता मल्टिप्लाई गर्दा भइहाल्छ 4y, यता मल्टिप्लाई गर्दा 4y minus 24 is equals to minus 2x plus 9। सबलाई यतापट्टि लिएर आउनुहोस् त भइहाल्छ यो 2x plus 4y minus 24 minus 9 बराबर 0। देयरफोर हाम्रो रिक्वायर्ड लाइन कति आयो त? 2x plus 4y minus 33 is equals to 0 and this is the required equation. ठीक, त यही हो हाम्रो के परपेन्डिकुलर बाइसेक्टर निकाल्ने तरिका। यदि कुनै इक्वेसन निकाल्नु छ र परपेन्डिकुलर बाइसेक्टर भनेको छ त पहिला जुन दुईटा पोइन्टको त्यो परपेन्डिकुलर बाइसेक्टर हो त्यो पोइन्टको मिड पोइन्ट निकाल्नुहोस्। त्यही मिड पोइन्ट परपेन्डिकुलर बाइसेक्टर हो के बनिहाल्छ, पासिङ पोइन्ट बनिहाल्छ। फेरि त्यो दुईटा गिभेन पोइन्टबाट के निकाल्नुहोस् भने स्लोप निकाल्नुहोस्, त्यसलाई एम वान मानिदिनुहोस् र फेरि त्यो स्लोप निस्किहाल्छ भने हाम्रो जुन परपेन्डिकुलर बाइसेक्टर लाइन छ उसको स्लोप चाहिँ एम वान टू मानिदिनुहोस् र by the condition of perpendicularity लगाएर जो कि हो M one dot M two is equals to minus one लगाएर एम टूको भ्यालु निकालिदिनुहोस् र एम टूको भ्यालु जब निस्किहाल्छ त इक्वेसन अफ परपेन्डिकुलर बाइसेक्टर लगाउनुहोस्। फर्मुला जुन हाम्रो पढेको छौँ कि एउटा लाइन दिएको हुन्छ जसको इक्वेसन निकाल्नु छ र यदि त्यो पासिङ पोइन्ट दिएको छ र यदि उसको स्लोप दिएको छ त फर्मुला के हो, त फर्मुला हो हाम्रो y minus y one equals to m x minus x one। त एम यहाँ दिएछ आइसक्यो, पासिङ पोइन्ट भनेको यो 9 by 2 comma 6 भइहाल्यो। त बस भ्यालु पुट गर्नु छ र सल्भ गरेर धराधर धराधर के गर्नु छ, एन्सर निकालिदिनु छ। त यही हो हाम्रो परपेन्डिकुलर बाइसेक्टर निकाल्ने formula from two given points. त याद राख्नुहोस्, तपाईँहरूलाई राम्रो लागेको छ भने please like share and subscribe गर्नुहोला र कृपया आफ्नो साथीहरूलाई पनि के गर्नुहोस् भने सेयर गर्नुहोस्। र फेसबुकमा हुनुहुन्छ भने प्लिज माथि त्यहाँ ब्लू कलरको लिङ्क छ त्यसलाई थिचेर हैन, त्यसलाई क्लिक गरेर युट्युबमा गएर सब्सक्राइब गरिदिनु, ताकि हाम्रो पनि के हुन्छ भने अलिकति ग्रो हुन्छ र हामीले मोटिभेसन पाउँछ र हामीले फेरि तपाईँहरूको लागि के गर्छौँ भने नेक्स्ट भिडियो लिएर आउँछौँ। र धेरै छिटो हाम्रो साइन्सको पनि भिडियो आइरहेको छ, होप एक दुई दिनमा साइन्सको पनि भिडियो आउँछ। Please like share and subscribe गर्नुहोला र तपाईँहरू आफ्नो ध्यान राख्नुहोस् र आजको लागि बिदा लिन्छौँ। Thank you, thank you for watching me, thank you, thank you very much.